चाहिँ किन मसीह चाहियो त? मसीह चाहियो, मसीह भनेको के हो, मसीहले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ 5बाट हामीले सुन्छौँ। अनि त्यसपछि त्यो मसीह अर्थात् त्यो ख्रीष्ट चाहिँ को हुनुहुन्छ त भन्ने कुरा हेर्छौँ। अनि 6मा चाहिँ येशूले आफ्नो जीवनीबाट, आफ्नो सेवकाईबाट सबै भविष्यवाणीहरू पुरा गरेर उहाँ चाहिँ त्यो हामीलाई बचाउनेवाला साँचो मसीह हुनुहुन्छ भन्ने कुरा 6 नम्बरले बताउँछ। अनि 7 नम्बरले चाहिँ, प्रवचन नम्बर 7ले मानिसहरूले येशूको विषयमा कस्तो धारणा बनाए त, र अहिले पनि मानिसले येशूलाई कसरी विश्वास गरेका छन्, कसरी चिनेका छन् त, र हामीले कसरी येशूलाई विश्वास गर्नुपर्ने हो, 7 नम्बरले। अनि 8 नम्बरले चाहिँ येशूलाई हामीले कसरी विश्वास गर्ने भन्ने विषयमा चाहिँ 8 नम्बरले चाहिँ बताउँछ। अनि 9 नम्बरले चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ त, येशू ख्रीष्टले पितालाई प्रकट गर्नुभयो। अनि त्यसपछि प्रभु येशू ख्रीष्टको विषयमा पवित्र आत्माले गवाही दिनुहुन्छ र प्रभु येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ भन्ने विषयमा हामीले 9बाट सुन्छौँ। अनि त्यसपछि 10मा गइकन विश्वासीहरूको जीवन चाहिँ कस्तो हुनुपर्दछ त, विश्वासीहरू जिउने जीवन उनीहरूको चाहिँ विश्वासको हिँडाइ हो भन्ने विषयमा हामीले 10 नम्बरबाट सिक्छौँ। अनि त्यसपछि बाइबलले बताउने सुसमाचार प्रचार चाहिँ कस्तो हो त, सुसमाचार प्रचार हामीले चाहिँ लेक्चर नम्बर 11बाट सुन्छौँ। अनि त्यसपछि 12मा चाहिँ प्रभु येशूको आगमन र हाम्रै जीवनकालमा विश्वव्यापी सुसमाचार कसरी गर्न सक्छौँ भन्ने विषयमा हामीले प्रवचन नम्बर 12बाट हामीले सुन्छौँ। अहिले हामीले पहिलो प्रवचनमा बाइबलीय सुसमाचार के हो त भन्ने विषयमा हामी हेर्छौँ। अनि मानिसहरूले चाहिँ सुसमाचारको कस्तो परिभाषा बनाएका छन् त्यो कुरालाई पनि हामी केही कुरा हेर्छौँ। अनि सुसमाचारलाई कसरी मानिसहरूले लिँदछन् र हामीले चाहिँ कसरी बुझ्नुपर्ने हो त्यो विषयमा हामी केही कुराहरू चाहिँ हेर्नेछौँ। पहिले तपाईँहरूले त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामीसँग नोटहरू नभएको कारणले गर्दा तपाईँहरूले त्यहाँ हेरेर गर्न सक्नु, देख्नुहुन्छ। पछाडिकोले बुझेको छ? पछाडिकोले बुझेको छ भने हात उठाइदिनुहोस् त। यताकोले बुझ्नु भएको छ त? यो अलिकति मधुरो आयो। ओके, यता भ्याउँछ भने हामी यता ट्राई गर्नेछौँ। अनि रोचक अब भोलि चाहिँ हामीले एकै ठाउँमा देखाउने सकेसम्म हामी प्रयास गर्नेछौँ। भित्तामा सम्भव नहुने भएको कारणले गर्दा यताको यता नदेखिने, यताको यता नदेखिने भएको कारणले गर्दा दुई ठाउँमा गर्ने प्रयास गरेको थियौँ। हामीसँग त्यो प्रोजेक्टर देखाउनलाई हामीसँग त्यो पर्दा नभएको कारणले गर्दा हामीले दुईवटा कुनामा गर्ने प्रयास गऱ्यौँ। सम्भवतः हामीले भोलि एकै ठाउँमा देखाउने चाहिँ प्रयास गर्नेछौँ। अनि अलिकति हामी सुसमाचारको विषयमा कुरा गर्दै गर्दा सुसमाचार सामान्य वा साधारण कुरा चाहिँ होइन। सुसमाचार भन्दै गर्दा तपाईँलाई यो कुरा साधारण वा सामान्य लाग्न सक्छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, मैले लेखेको छु। तर सुसमाचार चाहिँ मेरो लागि साधारण र सामान्य कुरा चाहिँ होइन। सुसमाचार सुन्न साधारण कुरा हुन सक्छ, किनकि नेपालमा प्रायः जसो सबैले सुसमाचार चाहिँ सुनिसकेका छन्, येशूको नाउँ चाहिँ सुनिसकेका छन्। नेपालको क्रिस्चियन मिसनको रिपोर्टलाई हेर्ने हो भने नेपालको जनसङ्ख्याको दोब्बरले सुसमाचार सुनिसकेका छन्। 2 गुणाभन्दा पनि बढी मानिसहरूले क्रिस्चियन मिसनको रिपोर्टलाई हेऱ्यो भने 2 गुणाभन्दा बढी मानिसले सुसमाचार सुनिसकेका छन्। प्राय सबैले येशूको नाउँलाई सुनेको हामी चाहिँ पाउँदछौँ। अनि युट्युबहरू विभिन्न प्रकारको माध्यमहरू छ, त्योबाट पनि येशूको नाउँ चाहिँ सुनेका छन्। सुसमाचार सुन्नु एउटा कुरा हो भने सुसमाचार बुझ्नु, विश्वास गर्नु र सुसमाचार प्रचार गर्नु अर्को कुरा हो। तपाईँ र मेरो लागि सुसमाचार सामान्य वा साधारण कुरा हुन सक्छ, तर सुसमाचार आफैमा सामान्य र साधारण कुरा चाहिँ होइन। जुन सुसमाचारको लागि ख्रीष्ट आउनुभयो, मर्नुभयो, यो कसरी तपाईँ र मेरो लागि साधारण कुरा हुन सक्छ? जुन सुसमाचारको लागि ख्रीष्टले क्रुसको दुःख र मृत्युलाई भोग्नुभयो, यो कसरी मेरो लागि सामान्य कुरा हुन सक्छ? जुन सुसमाचारको लागि चेलाहरूले आफ्नो प्राण दिए, यो कसरी मेरो लागि साधारण कुरा हुन सक्छ? जुन सुसमाचारमा जीवन छ, तपाईँ र मलाई स्वर्गीय राज्यको हकदार जुन सुसमाचारले बनाउँदछ, यो कसरी तपाईँ र मेरो लागि साधारण कुरा हुन सक्छ? हामीले धेरै ठाउँमा कुरा गर्दै गर्दा विषय वस्तु के सिकाउँदै हुनुहुन्छ भन्दै गर्दा सुसमाचार। अरे सुसमाचार त हामीले 50 वर्षदेखि गर्दैछौँ, 20 वर्षदेखि गर्दैछौँ, 30 वर्षदेखि गर्दैछौँ। यो कुरा।
चाहियो भनेर भन्नुहुन्छ। तर सुसमाचार, बाइबलले बताउने चाहिँ सुसमाचार हो सबैभन्दा महत्त्वपूर्ण कुरा। सुसमाचारले मात्रै जीवन दिन्छ। यो साधारण कुरा होइन। प्रचारमा, चर्चमा अनि जहाँ हामी जान्छौँ बारम्बार निरन्तर रूपमा प्रचार हुनुपर्ने कुरा चाहिँ सुसमाचार हो। मानिसहरूले सुसमाचारलाई विभिन्न प्रकारले परिभाषित गर्छन्। वास्तवमा सुसमाचार भन्दा महत्त्वपूर्ण कुराहरू केही पनि छैन, किनकि सुसमाचारले मात्रै हामीलाई मुक्ति दिँदछ। हामीले यसो विचार गर्यौँ भने क्रिस्चियन रिपोर्टलाई हेऱ्यौँ, विभिन्न मानिसहरूलाई हामीले हेऱ्यौँ भने, विभिन्न सम्प्रदायहरूलाई हेऱ्यौँ भने हामीले के पाउँदछौँ भने सुसमाचार चाहिँ धेरै ठाउँमा बङ्ग्याइएको छ, भ्रष्ट पारिएको छ। यो भन्दै गर्दा अनौठो लाग्छ, तर विभिन्न ठाउँमा मानिसले सुसमाचारलाई आफू परी बनाएका छन्। मैले कतिपय क्रिस्चियनहरूको ठुलो सङ्ख्यालाई भेटेको छु र जब मैले उहाँहरूलाई सुसमाचार के हो भनेर सोधेको छु, उहाँहरूले चाहिँ सुसमाचारको विषयमा यसरी भन्नुहुँदै थियो, मैले विश्वास गर्छु, मैले येशूमा विश्वास गर्छु। अनि अलिकति बढी गरिकन बताउनुहोस् भन्यो भने स्पष्ट रूपमा धेरैले बताउन सक्नुभएको छैन। धेरैले सुसमाचारको विषयमा प्रष्टसँग बताउनुहोस् भन्नुभयो भने उहाँले स्पष्ट रूपमा नबताउन सक्ने धेरै व्यक्तिहरूलाई त्यस्तो भेटेको छु। त्यस कारणले गर्दा सुसमाचार थाहा नपाएको कारणले गर्दा, नबुझेको कारणले गर्दा धेरैले सुसमाचार चाहिँ सुनाएका छैनन्। तिनीहरू भन्छन् मलाई लाग्छ, मलाई थाहा छ, तर वास्तवमा पुरा भन्न चाहिँ सक्दैनन्। कसै कसैले भन्छन् सुसमाचार भनेको परमेश्वरको बारेमा हो, परमेश्वरको बारेमा हो, परमेश्वरको वचन हो, येशूको बारेमा हो भनिकन जवाब दिन्छन्। हो, यी सबै उत्तरहरू सही छन्। यद्यपि मैले ती व्यक्तिहरूलाई सोधेँ भने, स्पष्ट पार्नुहोस् भनी सोधेँ भने धेरै कुराहरू चाहिँ बताउन नसकेको कुराहरू चाहिँ मैले पाएको छु। हो, बाइबल आफै सुसमाचार हो। परमेश्वरको बारेमा यो बाइबलले बताउँदछ अनि यो सुसमाचार हो। तर अझै यसलाई अधिक रूपमा हामीले भन्ने हो भने बाइबलले पुरानो करारले आउनेवाला मसीहको विषयमा के बताउँदछ र नयाँ करारले जो आइसकेको मसीह येशू हुनुहुन्छ, येशू चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ किन आउनुभयो, उहाँमा हामीले विश्वास गर्यौँ भने के हुन्छ भन्ने कुरा जुन बताउँदछ त्यो चाहिँ सुसमाचार हो। हामीले सोच्नुपर्ने कुरा परमेश्वरले उहाँद्वारा चुनिएका मानिसहरूलाई बचाउन र सारा संसारमा सुसमाचार प्रचार गर्न चाहनुहुन्छ ताकि उहाँ फेरि आउन सक्नुहुनेछ। परमेश्वरको इच्छा यो मण्डलीलाई स्थापना गर्नको उद्देश्य, प्रभु येशूले जुन मण्डली यो पृथ्वीमा स्थापना गर्नुभयो त्यसको उद्देश्य चाहिँ दुईटा उद्देश्य छ। एउटा उद्देश्य सुसमाचार प्रचार हो, अर्को उद्देश्य सबै मानिसलाई प्रभु येशूको आगमनको निम्ति तयार गर्नु हो। यदि मण्डलीले सुसमाचार प्रचार गर्दैन भने यो मण्डली यो पृथ्वीमा रहनुको कुनै औचित्य छैन। यदि मण्डलीले प्रभु येशूको आगमनको निम्ति तयारी गर्दैन भने मण्डली यो संसारमा रहनुको कुनै उद्देश्य छैन। परमेश्वरले मण्डलीलाई समाजमा सामाजिक काम गर्नको निम्ति पठाउनु भएको होइन। यद्यपि मण्डली बाँचेको मण्डली, ज्योतिमा आएको मण्डली हो, मण्डलीले त्यो काम चाहिँ गर्दछ। तर मण्डलीको उद्देश्य सामाजिक काम गर्नको निम्ति परमेश्वरले पठाउनु भएको होइन। मण्डलीलाई नैतिक शिक्षा सिकाउनको निम्ति, धार्मिक शिक्षा पठाउनको निम्ति परमेश्वरले पठाउनु भएको, स्थापना गर्नुभएको होइन। परमेश्वरले मण्डलीलाई स्थापना गर्नु र मण्डलीलाई यो संसारमा राख्नु पठाउनुको उद्देश्य भनेको सुसमाचार प्रचार गर्नको निम्ति हो। यदि मण्डलीले सुसमाचार प्रचार गर्दैन भने, मैले मण्डली भन्ने शब्द प्रयोग गरेको छु, तपाईँहरूले बुझ्नुभएको छ। मण्डली भनेको यो भवन होइन, मण्डली भनेको तपाईँ हामीहरूको समूह, जसले येशू प्रभुलाई विश्वास गरेको छ त्यसको बगाल, त्यो समूह हो। परमेश्वरले यो समूहलाई तपाईँ र मलाई चुन्नु कारण, यो पृथ्वीमा राख्नुको कारण, यो बगालमा, यो मण्डलीमा राख्नुको कारण सुसमाचार प्रचार गर्न र उहाँको आगमनको निम्ति तयारी गर्नको निम्ति हो। सबैले भन्नुहोस् आमेन। तपाईँले मैले सोच्नुपर्ने कुरा, म पनि कसरी विश्व सुसमाचार प्रचार कार्य गर्न सक्छु, म कसरी बप्तिस्मा दिने यूहन्ना जस्तै गवाही दिने जीवन बिताउन सक्छु, जसले परमप्रभुको आगमनको निम्ति तयार गरे। बप्तिस्मा दिने यूहन्नाको विषयमा हामीलाई थाहा छ। प्रभु येशूभन्दा उनी केही समय अगाडि आए, उजाड स्थानमा उनी कराए, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र आफ्ना दुष्ट कर्महरूबाट फर्क र तिमीहरू न्यायमा पर्ने छैनौ, बाँच्ने छैनौ। अनि उहाँ चाहिँ नजिकै आइसक्नु भएको छ। म त्यो मसीह होइन, म त्यो ख्रिस्ट होइन, तर म पछि आउनुहुने उहाँ हुनुहुन्छ भनेर उनले चाहिँ येशूलाई त्यो थुमा, त्यो मसीहको रूपमा, परमेश्वरको पुत्रको रूपमा बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यहाँ प्रचार गरेका छन् येशू आउनुभन्दा पहिले। अहिले तपाईँ र मलाई परमेश्वरले बप्तिस्मा दिने यूहन्नाको जसै गरिकन येशूको दोस्रो आगमनको निम्ति गवाही दिनको निम्ति परमेश्वरले राख्नुभएको छ। र हरेक विश्वासीले, हरेक युवाले जसले येशूलाई साँचो रूपमा चिनेको छ, हरेकले चाहिँ त्यसै गरिकन बप्तिस्मा दिने यूहन्नाको जसै गरिकन आफैले आफैलाई चाहिँ तयार गर्नुपर्ने चाहिँ हो। वास्तवमा नयाँ करारको समयमा हामी हेऱ्यौँ भने त्यहाँ बाँचिराखेका सबै इसाईहरूले प्रभुको दोस्रो आगमनको तयारी गर्न बप्तिस्मा दिने यूहन्नाको जस्तै जीवन बिताएका छन्। र त्यो येशूको समयमा हेऱ्यौँ भने अहिले पनि अहिले मण्डलीले चाहिँ त्यसै गरिकन यो जीवन चाहिँ नयाँ करारको अहिलेको मण्डलीले पनि येशूको आगमनको निम्ति बप्तिस्मा दिने यूहन्नाले जस्तै गवाहीको जीवन बिताउनु पर्दछ। अनि मलाई चाहिँ सबैभन्दा लागेको, चोट लागेको कुरा, दुःख लागेको कुरा के हो भने अहिले सुसमाचारलाई धेरै बङ्ग्याइएको छ, सुसमाचारमा धेरै मिसावट गरिएको छ। मानिसले चाहिँ येशूलाई, येशू के गर्नको निम्ति यो संसारमा आउनुभएको, किन आउनुभएको भन्दै गएर त्यो कुरालाई चाहिँ प्रचार नगरेर, नबाँडेर येशूमा आउनुहोस्, येशूले शान्ति दिनुहुन्छ, येशूमा आउनुहोस्, तपाईँको गर्लफ्रेन्डले छोड्ला, तपाईँको बोयफ्रेन्डले छोड्ला, तर येशूले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। येशूमा आउनुहोस्, चर्चमा आउनुहोस्, चर्चका मान्छेहरू दयालु हुन्छन्, तपाईँलाई अप्ठ्यारो परेको बेला सहायता गर्छन्। येशूमा आउनुहोस्, येशूले चाहिँ तपाईँलाई चङ्गाइ दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ भनिकन विभिन्न प्रकारले चाहिँ प्रचार गर्छन्। तपाईँ आउनुहोस् प्रभु येशूमा, तपाईँले राम्रो जीवन जिउनुहुनेछ, तपाईँ चाहिँ धनी बन्नुहुनेछ, तपाईँ सफल बन्नुहुनेछ, सबै कुराबाट विजय प्राप्त गर्नुहुनेछ, येशूमा आउनुहोस्। धेरै प्रकारले मानिसले विभिन्न प्रकारका ती प्रलोभनयुक्त ती सुसमाचारहरू चाहिँ प्रचार गरिराखेका छन्। सुसमाचारलाई चाहिँ त्यसरी बढाइएको छ, मोडेको छ। कतिजना झुटा सम्प्रदायहरू हामीले देखेका छौँ। झुटा सम्प्रदायले अझै वचनलाई बङ्ग्याएर येशूलाई विभिन्न प्रकारले चाहिँ उनीहरूले प्रचार गरेको कुराहरू पाउँछौँ। यदि यस्तो सम्प्रदायहरू पनि छ, येशू त यो संसारमा आउनुको कारण उहाँ आउनु पर्दथ्यो, बिहेबारी गर्नु पर्दथ्यो, छोराछोरी जन्माउनु पर्दथ्यो, त्यो बगारबाट वृद्धि हुँदै हुँदै पवित्र जातिहरू चाहिँ हुनु पर्दथ्यो भनेर त्यसरी प्रचार गर्नेहरू पनि छन्। अनि विभिन्न प्रकारले येशू आइसक्नुभयो भनेर प्रचार गर्नेहरू पनि छन्। विभिन्न प्रकारका सम्प्रदायका मानिसहरू चाहिँ हामी देख्न सक्छौँ। विश्वभरि जताततै सुसमाचारलाई बङ्ग्याइएको, भ्रष्ट पारेको कुराहरू पाउँदछौँ। अनि त्यति बेलाको समयमा इतिहासलाई हेऱ्यो भने, क्रिस्चियन इतिहासलाई हेऱ्यो भने सुसमाचारलाई चाहिँ बङ्ग्याउँदै बङ्ग्याउँदै रोमन क्याथोलिकहरूले येशूमा सित्तैमा पाइने मुक्तिलाई किन्ने बनाएका थिए, पैसा तिरेर किन्ने बनाएका थिए। तर पछि एकजना व्यक्तिले, मार्टिन लुथरले चाहिँ त्यहाँ एउटा क्रान्ति गरेका छन्, क्रान्तिको थालनी गरेका छन्, वचनलाई चाहिँ अनुवाद गरेर मानिसहरूलाई चाहिँ बुझाउने प्रयास गरेका छन्। अनि त्यसपछि सुसमाचारमा एउटा ठुलो रूपान्तरण आएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि शैतानले मानिसको समझलाई उसले अन्धो पार्ने, विभिन्न प्रकारका कुराहरू हाल्ने, भ्रम फैलाउने, भ्रममा मानिसहरूलाई राख्ने, शङ्का र उपशङ्कामा राख्ने, वचन बङ्ग्याउने उसको उद्देश्य हो, ताकि मानिसले येशूलाई राम्रोसँग चिन्न नसकुन् र उनीहरूले येशूलाई राम्रोसँग नचिनुन्, उनीहरू विजयी र शक्तिशाली नजिउन्, सुसमाचार प्रचार नगरून् भनेर उसले निरन्तर पहिलेदेखि नै आक्रमण गर्दै आएको छ। तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 4:4 हेर्दै हुनुहुन्छ, म बोलिराखेको छु, हामी दौड्नु पर्ने भइरहेको छ। मलाई आशा छ तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। दोस्रो कोरिन्थी 4:4 यसरी भन्छ, ख्रिस्टको महिमालाई प्रतिबिम्बित गर्ने सुसमाचारको ज्योति देख्न नसकौँ भनेर सुरुदेखि नै, प्रारम्भदेखि नै शैतानले सुसमाचारमा चाहिँ आक्रमण गरेको छ। मानव जातिलाई चाहिँ उसले आक्रमण गरेको छ सुसमाचार नबुझुन् भनेर। सुरुदेखि नै हेऱ्यौँ भने बाइबलमा परमेश्वरले पहिलो करार दिनुभएको थियो, पहिलो आज्ञा दिनुभएको थियो। अनि त्यहाँ चाहिँ शैतानले पहिलोपटक परमेश्वरको वचनमा त्यहाँ प्रहार गरेर आदम र हव्वालाई चाहिँ परमेश्वरको करारबाट चाहिँ अलग गरेर उसले चाहिँ नाश पारेको कुराहरू चाहिँ हामी पाउँदछौँ। मलाई आशा छ यो सेमिनारबाट, यो कन्फरेन्सबाट, यो 12वटा प्रवचनबाट तपाईँलाई सुसमाचार के हो भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहुनेछ र तपाईँ पनि प्रभु येशूले जसरी बप्तिस्मा दिने यूहन्नाबाट जसरी त्यहाँ गवाही बाँडेको कुराहरू पाउँदछौँ, बप्तिस्मा दिने यूहन्नाको जस्तै गरिकन हामी प्रभुको दोस्रो आगमनको निम्ति हामी तयार गर्नेछौँ। अनि सुसमाचारको विषयमा अलिकति कुरा गर्नु पर्यो भने त्यहाँ चाहिँ पहिले सुसमाचार के हो भन्ने विषयलाई हेर्नुभन्दा पहिले त्यहाँ चाहिँ एउटा फरक सुसमाचार छ, जहाँ चाहिँ शैतानले सुरुदेखि नै मानिसहरूको बिचमा सुसमाचारलाई बङ्ग्याइराखेको कुरा छ। त्यसलाई चाहिँ हामी हेर्नेछौँ। झुटो सुसमाचार पनि छ, जुन सुसमाचार चाहिँ साँचो होइन। भन्नुहोस् त सबैजनाले, झुटो सुसमाचार पनि छ जुन सुसमाचार साँचो होइन। तपाईँ सँगसँगै बोल्नुभयो भने तपाईँले मलाई ध्यान दिनुभएको छ भन्ने कुरा मैले थाहा पाउँछु। अनि हामी सबैलाई थाहा छ, कतिजनाले विश्वास गर्न नला, मैले विश्वास गर्छु, शैतान अवश्य छ। छ कि छैन? शैतान छ। यो हाम्रो आँखाले नदेखिएको भए पनि कुन कुरा सबैभन्दा महत्त्वपूर्ण छ भन्ने सुरुबाट नै शैतानलाई हामीभन्दा राम्रोसँग थाहा छ। परमेश्वरले जति पनि काम गर्नुभयो करारबाट चाहिँ काम गर्नुभयो, एउटा बाचा बाँधेर कभनेन्ट दिएर चाहिँ कभनेन्टबाट उहाँले चाहिँ काम गर्नुभयो, वचन दिएर काम गर्नुभयो। आदमदेखि लिएर पछाडि हामीले अब्राहमदेखि हेर्दै हेर्दै नोआदेखि हेर्दै गयो भने त्यहाँ परमेश्वरको करार पाउँदछौँ। अनि शैतानले चाहिँ त्यही वचनलाई, करारलाई आक्रमण गर्यो भने, बङ्ग्याइयो, नाश पारियो भने चाहिँ मानिसलाई परमेश्वरदेखि अलग गर्न सकिन्छ, नाश गर्न सकिन्छ भनेर उसले निरन्तर चाहिँ उसले त्यो कुरालाई ख्याल गरिराखेको हुन्छ। हामी परमेश्वरको वचनलाई त्यति वास्ता गर्दैनौँ, तर शैतानले परमेश्वरको वचनलाई चाहिँ त्यति धेरै वास्ता गरेको हुन्छ। हाम्रो जब वचन बोल्छौँ, हाम्रो वचनले काम गर्दैन, जति ठुला ठुला आदर्शका कुराहरू, मान्छेका आँसुहरू झार्ने प्रकारका त्यस्ता मोटिभेसनल स्पिचहरू दियो भने पनि, तर जब शैतानले चाहिँ परमेश्वरको वचन सुन्दछ, त्यो शक्तिको वचन सुन्दछ, ऊ चाहिँ थरथर काप्दछ। उसलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार हो भन्ने कुरा चाहिँ हामीलाई भन्दा पनि धेरै राम्रोसँग थाहा छ। अनि मैले अघि पनि यो पढेको थिएँ दोस्रो कोरिन्थी 4:4 मा, अनि म फेरि पनि पढ्न चाहन्छु। उसले चाहिँ यो यसरी उसले यहाँ आक्रमण गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि म यसलाई चाहिँ तपाईँहरूको बिचमा त्यहाँ लेखेको यसमा छैन, म यसलाई भन्न चाहन्छु। दोस्रो कोरिन्थी 4:4, ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर प्रारम्भदेखि नै, सुरुदेखि नै शैतानले मानिसको समझलाई चाहिँ अन्धो पारेको छ। ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले मानिसहरूको समझलाई अन्धो पारिदिएको छ भनिकन यो दोस्रो कोरिन्थी 4:4 भन्दछ। तपाईँले यसलाई चाहिँ याद गर्न सक्नुहुन्छ। ख्रिस्ट परमेश्वरको रूप हुनुहुन्छ। आमेन। परमेश्वरको रूप हुनुहुन्छ, उहाँको प्रतिरूप हुनुहुन्छ। अनि उहाँको महिमाको सुसमाचार चाहिँ तिनीहरूले नदेखुन् भनेर शैतानले अविश्वासीहरूको समझलाई अन्धो पारिदिएको छ। अनि यो भन्दै गर्दा धेरै मानिसले झ्याप्प दिमागमा के आउँछ, त्यो चर्चमा नजाने मान्छेको तस्बिर चाहिँ दिमागमा आउँछ। त्यो अविश्वासी भनेर भनेको चर्चमा नआउने अक्रिस्चियन व्यक्तिलाई, नामको अक्रिस्चियन व्यक्तिलाई चाहिँ अविश्वासी भनेको होइन। यो चाहिँ चर्चमा आउने पनि विश्वास नगर्ने र बाहिर संसारमा भएका दुवैजना येशूलाई विश्वास नगर्ने मानिसहरूलाई अविश्वासी भनेको, जसले सुसमाचारमाथि विश्वास गर्दैन, उहाँको वचनमाथि विश्वास गर्दैन, जो चाहिँ त्यसमा आज्ञाकारी हुँदैन, जसले चाहिँ यसलाई कुनै मतलबको सोच्दैन, बेवास्ता गर्छ, ए वचनले भन्दै गर्छ म आफ्नो जीवन जिउँछु भन्ने मानिसहरूलाई चाहिँ भनेको तिनीहरूको समझलाई शैतानले चाहिँ अन्धो पारिदिएको छ। हामीले विचार गर्नुपर्ने कुरा, तपाईँ र म चाहिँ कुन क्याटेगोरीमा पर्दछ? यदि हामी पनि त्यही अन्धो बनाइएका छौँ भने हामीले सुसमाचारलाई बुझ्न सक्दैनौँ, परमेश्वरको वचनको शक्तिलाई हामी बुझ्न सक्दैनौँ। अनि शैतानले चाहिँ यो सुरुदेखि नै गरिराखेको छ। हामीले गलातीको पुस्तकमा त्यहाँ हेऱ्यौँ भने 1:6-9 सम्म हेऱ्यौँ भने त्यहाँ चाहिँ के हामीले आश्चर्यजनक पदहरू चाहिँ पाउँदछौँ। केही अचम्मका कुराहरू चाहिँ त्यहाँ हामीलाई अचम्म लाग्ने कुराहरू पाउँदछौँ। पावलले झन्डै झन्डै गलातीको मण्डलीलाई चाहिँ गाली गरेका छन्। हेर्नुहोस्, एकदमै तपाईँले त्यो पढ्नुभयो भने उनले गाली गरेका छन्। त्यहाँ के भनेका छन्? 1:6 6 देखि 9 सम्म म पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। यसरी लेखेको छ, स्पिचमा कम्पिटिसन, त्यो स्पिच कम्पिटिसनमा भाग लिनेहरूले अझै लेख्नुहोला मजाले, पद सबै सारा नसके पनि पदहरू लेख्नुहोला। अनि तपाईँले त्यो पद कोट गरेर अझै बोल्नुभयो भने त्यो चाहिँ एकदमै आशिषित हुन्छ। मैले पढ्ने छु, यसरी लेखिएको छ, मलाई आश्चर्य लागिरहेको छ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेका छौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न, सुसमाचारको विपरीत हामीले भ्रष्ट पार्न खोजेका छन्। अनि अलिकति यहाँनिर मिस्टेक भएको रहेछ, मलाई फेरि पढ्ने छु। ओके, भ्रष्ट पार्न खोज्नेहरू छन्, सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। तपाईँले यहाँ हेर्नुभयो भने यी पदबाट हामीले के पाउँदछौँ भने गलातीको मण्डली, जो पावलले स्थापना गरेको मण्डली, त्यो समयका यिनी ठुला मध्ये चर्चका, ठुला चर्च मध्येका यो एउटा चर्च जो चाहिँ गलातीको चर्च मात्र नभएर गलातीको उसमा त्यो उस ठाउँमा भएका धेरै अरू झुन्डहरू पनि थिए। त्यो ठुलो बगाललाई पावलले चाहिँ यो पत्र लेखेका छन्। यो पत्रमा चाहिँ उनले के भनेका छन् भने ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारमा लाग्यो। पावल आफैले स्थापना गरेको चर्च। वास्तवमा उनले के भन्छन्, यो हामीले प्रचार गरेको सुसमाचार भन्दा अर्को सुसमाचार छैन भन्छन्। तर यस्ता कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोजेका छन्। त्यहाँ येशू स्वर्गारोहण भएको झन्डै 20-25 वर्षको समयमा पावलले गलातीको मण्डलीलाई यो पुस्तक लेखेका छन्। आफैले स्थापना गरेको मण्डली, आफैले सिकाएका विश्वासीहरू, तर त्यहाँ चाहिँ सुसमाचार बङ्ग्याइएको छ, उनीहरू अर्कै सुसमाचारतिर चाहिँ लागेका छन्। अनि उनले चाहिँ के भन्दछन् भने त्यहाँ चाहिँ यस्ता यस्ता पनि छन् जसले चाहिँ सुसमाचारलाई बङ्ग्याएका छन्, भ्रष्ट पार्न खोजेका छन् भनिकन भन्दछन्। अनि त्यसपछि यो सुसमाचार हामीले प्रचार गरेको सुसमाचार भन्दा यदि फरक सुसमाचार कसैले प्रचार गर्छ भने त्यो श्रापित होस् भनिकन भन्दछन्। त्यो मात्रै होइन, स्वर्गबाट आउने स्वर्गदूतले नै प्रचार गरे भने त्यो श्रापित होस् भनिकन भन्दछन्। स्वर्गदूत भनेका को हुन्? को हुन् स्वर्गदूत भनेका? स्वर्गीय दूत, परमेश्वरका दूतहरू हुन्, समाचार वाहकहरू हुन्, परमेश्वरको सन्देश घोषणा गर्नेहरू हुन्, मानिसलाई बताउनेहरू हुन्। तर पावलले चाहिँ कसरी भन्दैछन् भने हामी कोहीले प्रचार गरे तापनि, हामीले गरे तापनि, अरू अरू मानिसहरूले प्रचार गरे पनि, अगमवक्ता होस्, पास्टर होस्, ठुलो अगमवक्ता होस्, त्यो मात्रै होइन, स्वर्गबाट आउने, स्वर्गबाट पठाइएको दूतैले यो सुसमाचार भन्दा फरक सुसमाचार प्रचार गर्छ भने त्यो चाहिँ श्रापित होस् भनिकन भनेका छन्। आमेन। अनि पावल चाहिँ यहाँ आक्रोशित भएका छन्। उनले आफूलाई पनि श्राप दिएका छन्, अरू मानिसहरूलाई पनि श्राप दिएका छन्, अनि स्वर्गदूतलाई नै पनि उनले श्राप दिएका छन् यदि त्यसले फरक सुसमाचार चाहिँ प्रचार गर्दछ भने। अनि त्यसपछि यहाँ चाहिँ गलातीको मण्डलीहरूलाई पावलले यो पत्र लेख्दै गर्दा यसै लेखेको छ, गलातीहरूलाई लेखेको पावलको यो पत्र एउटा क्रिस्चियन मण्डलीलाई मात्र लेखिएको थिएन, तर गलातिया प्रदेशमा रहेका विभिन्न सहरका मण्डलीहरूलाई लेखेको थियो, जुन मण्डलीहरूको पावल आफैले स्थापना गरेका थिए। गलातीहरूलाई पावलले किन यो पत्र लेखेका थिए भन्ने कुरा यो पत्र पढेर स्पष्ट बुझ्न सकिन्छ पावलको त्यो गलातीको पत्रलाई। अनि त्यसपछि पावलको मुख्य शिक्षा, उनले प्रचार गरेको सुसमाचार चाहिँ के थियो भने अनुग्रहबाट विश्वासद्वारा हामीले चाहिँ उद्धार पाउन सक्दछौँ। प्रभु येशूलाई ख्रिस्ट भनिकन, प्रभु येशूलाई आफ्नो प्रभु मसीह भनिकन जब हामीले विश्वास गर्दछौँ, त्यो हाम्रो परमेश्वरबाट प्राप्त गरेको अनुग्रहमाथि विश्वास गरेर हामीले सिद्ध सित्तैमा जीवन पाउँदछौँ, मुक्ति पाउँदछौँ भन्ने कुरा चाहिँ उनले प्रचार गरेका थिए। तर कोही कोही यहुदी क्रिस्चियनहरू थिए जसले चाहिँ मण्डलीमा आएर पावलको शिक्षाको जुन उनले प्रचार गरेका थिए त्यसको विरोध गरेका थिए। यहुदी क्रिस्चियनहरूले गलातीहरूलाई उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पालन गर्नुपर्दछ, यो पुरानो करार त्यो चाहिँ आज्ञाहरू पालन पर्दछ भनिकन उनीहरूले सिकाएका थिए। अनि ख्रिस्टको क्रुसको मृत्युलाई उनीहरूले चाहिँ त्यसले पर्याप्त छैन भन्ने कुराहरू चाहिँ सिकाएका थिए। अनि तपाईँले हेर्नुभयो भने रोमन क्याथोलिकमा पछि आएर चाहिँ उद्धारलाई, मुक्तिलाई चाहिँ उनीहरूले पैसा तिरेर, पाप प्रायश्चितलाई पैसा तिरेर किन्ने बनाएका चाहिँ थिए, जुन कुरा उहाँले सित्तैमा अनुग्रहको रूपमा, आशिषको रूपमा दिनुभएको थियो, तर उनीहरूले चाहिँ पैसा तिरेर किन्ने बनाएका थिए। मण्डलीको पहिलो 20 वर्षको अवधिमा कुनै पनि नयाँ नियमको पुस्तक लेखिएको थिएन। लगभग 20 वर्षपछि मात्र पावलले लेख्न सुरु गरेका थिए नयाँ करारको पुस्तकहरू। पावलको यो पत्र गलातीहरूको मण्डलीलाई प्राय येशूको मृत्यु भएको 20 वा 25 वर्षपछि लेखिएको हो भनेर अनुमान चाहिँ गरिएको छ। त्यहाँ चाहिँ मेरो आँखाले पनि राम्रोसँग हेर्दैन, मैले यहीँ हेरिरहेको छु है क्लियरली। ख्रिस्टको स्वर्गारोहणपछि 20-25 वर्षको छोटो समयको अन्तरालमै गलातीहरूको मण्डलीमा झुटो सुसमाचारले प्रवेश गरिसकेको छ। त्यहाँका मानिसहरूले सुसमाचारलाई आफ्नो प्रकारले व्याख्या गरेका छन्। पावलले आफैले स्थापना गरेको मण्डलीमा त यति छोटो समयमै सुसमाचार बङ्ग्याइएको छ, सुसमाचारमाथि प्रहार भएको छ, सुसमाचारलाई मोडिएको छ भने आज हामी लगभग 2000 वर्ष समयको अवधिमा छौँ। झन्डै झन्डै 2000 वर्षको समयमा छौँ। अब विचार गरौँ, 20-25 वर्ष पहिले तै त्यहाँ येशूको स्वर्गारोहण हुनु भन्दा 20-25 वर्षमै त सुसमाचारलाई बङ्ग्याइएको छ, मानिसले आफू परि बनाएका छन् भने अहिले 20 र झन्डै 2000 वर्षको समयमा छौँ हामी। येशू स्वर्गारोहण भएको 2000 वर्षको अवधिमा हामी बाँचिराखेका छौँ भने अहिले कुना कन्दरा गाउँ गाउँमा आउँदै गर्दा सुसमाचार कस्तो भएको होला? धेरै मानिसहरूले बाइबल पढ्नै पनि जान्दैनन्, पढ्नै पनि आउँदैन। धेरै ठाउँमा हामी त्यस्तो ठाउँमा कन्फरेन्सहरू गऱ्यौँ जहाँ चाहिँ मानिसहरूलाई ल वचनबाट हामीले प्रमाण दियौँ भन्दै गर्दा अनि मानिसहरूले चाहिँ बाइबल पढ्न पनि आउँदैन। तिनीहरूलाई मान्छेले जस्ता मुखले जे भनिदियो उनीहरूले त्यही कुरामाथि चाहिँ विश्वास गर्ने हुन्। अहिलेको समयमा हेऱ्यो भने त्यो कस्तो अवस्था छ होला। क्रिस्चियन मण्डलीको इतिहासमा गलातीहरूलाई लेखिएको यो पत्र ज्यादै महत्त्वपूर्ण चाहिँ छ, किनभने गलातीहरूलाई लेखिएको यही पत्र पढेर मार्टिन लुथरले ख्रिस्टको सुसमाचारको मुख्य शिक्षा बल्ल बल्ल बुझेका थिए र 16औं शताब्दीमा त्यस बेलाको मण्डलीमा आएको झुटो शिक्षा चिने र त्यस झुटा शिक्षाको विरुद्धमा प्रोटेस्टेन्ट अभियान चाहिँ सुरु गरेका थिए। त्यो समयदेखि अहिलेसम्मको समयलाई हेर्ने हो भने कैयौँ पटक सुसमाचारमाथि प्रहार भएको छ र सुसमाचारको अर्थलाई भङ्ग्याइएको छ। योलाई विचार गर्यो भने यो चाहिँ सबैको लागि अति गम्भीर अवस्था चाहिँ हो, यदि यसको बारेमा तपाईँ र मैले चाहिँ ध्यान दिएर चाहिँ सोच्दछौँ भने। अनि पावलले गलातीहरूको मण्डलीलाई मात्रै होइन, कोरिन्थको मण्डलीलाई पनि त्यहाँ लगभग उनले त्यस्तै प्रकारले चाहिँ उनले भनेका छन्। अनि के भन्दछन् भने यहाँ 11को 3देखि, दोस्रो कोरिन्थी 11को 3देखि 4मा उनले चाहिँ यसरी भन्दछन्, तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिका तिमीहरूको निष्कपट चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। यो सर्प भनेको को हो? त्यो शैतान, त्यो दियाबलस, जसले चाहिँ चलाकीले हव्वालाई छल्न सफल भएको छ, आदमलाई छल्न सफल भएको छ र परमेश्वरबाट मानिसलाई उसले के गरेको छ? अलग गर्यो। अनि त्यसपछि त्यही कारणले गर्दा सबै मानिसहरू चाहिँ परमेश्वरबाट अलग भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि सुसमाचारमाथि विश्वास गरिसकेका यी मण्डलीहरूलाई पनि पावलले के भन्दैछन् भने, जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै तिमीहरूलाई पनि उसले चाहिँ छल्न खोजिराखेको छ। अनि त्यस कारणले गर्दा मलाई डर लागेको छ भनिकन चाहिँ पावलले भन्दछन्। किनकि यदि कुनै व्यक्ति आएर, उनले 4 पदमा भन्छन्, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएको आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने, वा तिमीहरूले पाएका सुसमाचारभन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने, के तिमीहरू यी सबैका सामु सजिलै झुक्दैनौ? अनि पावलले चाहिँ यहाँ गलातीको र कोरिन्थीका मण्डलीहरूलाई उनले त्यहाँ आएको झुटो शिक्षाको विषयमा अवेर बनाउँदै, सावधान बनाउँदै, हप्काउँदै, गाली गरेर उनले।